स्कुलबाट आउँथे म भागेर फुलमा मौरी।
घाइते।
घाइते।
केही छैन मेरो।
Hey guys, welcome back to my another video. अनि आज चाहिँ हामी तिमुङ पोखरीको यात्रामा छौँ। सबैजना गाइजहरू यहाँनिर रेडी भइसकेको छन्। यता लीला सर बिहान बिहानै ब्रेकफास्ट खाँदै हुनुहुन्छ। बिन्ता मिस पनि बाइकमा रेडी हुनुभयो जस्तो छ होइन। भरत सर र हाम्रो सुमन सर पनि पुरै रेडी हुनुहुन्छ हजुरहरू। ओके ल, अब हामी चाहिँ यहाँ गाडीको पर्खाइमा छौँ। अनि गाडी यता तिनजना हुनुहुन्छ। अनि अब गाडी चढेर हामी अगाडि बढ्छौँ। आज चाहिँ हामी कहाँसम्म पुग्छौँ लीला सर? नुनथला पुग्ने योजना हो, टार्गेट हो। अब कहाँसम्म पुगिन्छ हेरौँ। बिच बाटोमा के के हुन्छ सम्पूर्ण कुराहरू देखाउँछु। केटाहरू एकदम रमाइलो रमाइलो हुनुहुन्छ, सरहरू बवाल रमाइलो गर्नुहुन्छ। भरत सर, सुमन सर
हुँदैछ जानलाई।
हजुर।
मात्र आउनु बाँकी छ, त्यति हो। अरू त सबै रेडी भइसक्यो होइन? त्यही अनि कुसुम सर होइन?
एकदमसँगले बिन्ता मिस र Sarita miss, Samjhana miss, Nirmala madam, Leela sir सबैजना। ल अहिले मौसम चाहिँ बिहान यस्तो छ।
A few moments later.
Finally गाडी पनि आइसकेको छ। गाडीको इन्तजारमा हामी बसिरहेको थियौँ। गाडी पनि आउनुभयो। अब टक्क गाडीमा चढेर हामी अगाडि बढ्छौँ। तेल्लोकको मौसम चाहिँ अहिले बिहान यस्तो छ, खतरा भइरहेछ, यहाँनिर धुमिरहेछ। आज भोलि र पर्सि चाहिँ पानी नपरोस् होइन। हामी अब लागिसक्यौँ तिमुङ पोखरीतिर। यो टोली रमाना भइसक्यो। यता दिल्ली सर, यता लीला सर, पछाडि टोलीहरू। हेलो गाइज, टोली मुभ भइसक्यो अब गाइस तिमुङ पोखरीतिर। बिहानको मौसम बबालै रमाइलो छ। सुबह सायद 7:30तिर भयो होला। ब्यान्डेजहरू औषधिहरू किन्ने कार्यक्रम हुँदैछ होइन। उमेश दाइ यता जम्मै खाने आइपुगेछ टक्कसँगले। ल ल स्टार्ट। यहाँ क्यामेरै अन थिएन। रुपेश खोइ त अनि सकेको त अनि।
A few moments later.
के छ हो?
हेलो, ठिक छ हजुर।
Good morning sir.
Good morning.
Good morning Suman sir.
पक्राउ चाहिँ भएको होइन।
स्कुलबाट आउँथे म भागेर फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेला।
Record record sir record. कहिले चोट दियो आफ्नो भनी। ए अर्कैमा पुगेछ। सबलाको भन्ज्याङ ठ्याक्कै हामी पुग्न लाग्यौँ। गुरुलाई पनि पुरै पसिनै पसिना भयो, हामी सबैलाई बवाल पसिना। गाइजहरू सबै निदाए जस्तो छन् पछाडि। गर्मीको मौसम छ, मौसम एकदम, तर आज हामीलाई यस्तै दिउँसोभरि भयो भने राम्रो हुन्छ होइन। आर्थिक विकास शाखा सबलाखु भन्ज्याङ हामी आइपुगेका छौँ। एकदम बाटोको अवस्था गाह्रो भएर 4-5 घन्टा लाग्यो होला, कति लाग्यो ठ्याक्कै थाहा भएन। सितिङबा गाउँपालिकाको केन्द्र सबलाखु भन्ज्याङ के छ गाइस, कस्तो तरिकाले आइपुग्यो त? के छ यता भरत सर, गुड मर्निङ। कतिचोटि भन्नु होइन?
A few moments later.
कार्यक्रम हुँदैछ, दह्रो दाप्ने हो। आज हामी कहाँ पुग्छौँ?
आज हामी तिम्बुङ पोखरीको यात्रामा छौँ।
नुनथला पुग्छौँ आज भन्ने लक्ष्य हो।
एकदम दामी छ।
बबाल।
अझै थपौँ होइन?
थप्दै।
ल,
अचार ल्याइदिनु न ल।
ल, यस्तै छ।
A few moments later.
Sidingba गाउँपालिकाको कार्यालय सबलाखु भन्ज्याङ। ठ्याक्कै अहिले हामी सिदिङबाको यो पालिका नजिकै आएर चाहिँ हामीले यहाँ खानासाना खायौँ। अब यहाँदेखि फेरि गाडीमा अगाडि बढ्छौँ। यहाँदेखि कति लाग्छ ठ्याक्कै थाहा भएन। हामी बिहान 7 साढेतिर हिँडेको, एकदम टफ अफ रोड बाटो आयो। डङडङ्गे झर्ना जाने यता रहेछ। सिदिङबा धाम सिधै थर्पु यता अघि हामी आएको तिम्बुङ पोखरी जाने। के छ अनि कस्तो लागिरहेछ त यात्रा तपाईँलाई?
गर्मी, घाइते।
घाइते?
भागौँ कि क्या हो?
केही छैन।
कहाँ भाग्ने भने तिमी?
केही छैन मेरो।
अशक्त।
अशक्त।
कौन है ये लोग? कहां से आते हैं ये?
अब हामी यहाँबाट खानाहरू खाएर अगाडि बढ्छौँ। अब हामी अगाडि लागिसक्यौँ सबलाखु भन्ज्याङबाट। चर गाइज हामी चाहिँ अब सिट चेन्ज भयो। यहाँनिर गुरुजीलाई सघाउनु पर्ने भयो हल्का, त्यही भएर यता सर्यो। बवाल भइरहेछ, मजा भइरहेछ। गाइजहरू निदायो कि क्या हो? पछाडि सब निदाएछन् यार।
हेलो गाइस, गीत गाउने।
हामी लगभग अब गाडी कति मिनट हिँड्छौँ?
गाइस, अहिले चाहिँ हामी सादेवामा छौँ।
अब 1.5 घन्टा।
अब 1.5 घन्टामा हामी हाम्रो आजको गाडीको डेस्टिनेसनमा पुग्छौँ।
कस्तो राम्रो बनाएको छु है।
अब सिदिम्बा धाम जाने यता रहेछ, यहाँदेखि उता हामी छोडेर यता लाग्छौँ हामी कालीखोलातिर।
मेहनत चाहिँ
कुमार गुरुले आज खतरा कुदाउँदै हुनुहुन्छ होइन?
अब योभन्दा राम्रो घर उतापट्टितिर छ, त्यो डाँडा।
के छ कुमार गुरु,
ठिकै छ त। बाटो चाहिँ एकदम रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ त अहिलेको हाम्रो यात्रा?
अब हामी पुग्न पुग्न लाग्यो, 1.5 घन्टामा चाहिँ अब हामी गन्तव्यमा पुग्नेछौँ।
फेरि पनि त्यहीँ हुन आँटिसक्यो, गाडीमा धेरै हिँडेर।
त्यहाँबाट अनि हाम्रो चाहिँ फेरि हिँडाइ सुरु हुन्छ।
हिँडाइ सुरु हुन्छ, ट्रेक सुरु हुन्छ बवाल तरिकाले। कुमार गुरुले एकदम सुरक्षित साथ ल्याउनु भएको छ, सुरक्षित साथ पुर्याउनुहुन्छ। हाम्रो यात्रा चाहिँ यस्तो छ है गाइस। यता कोही निदाइराख्नु भएको छ आनन्दले, पछाडि पनि टोलीहरू निदाइसक्यो होला।
गाइस, हामी चाहिँ एकदम कतिखेर पुगिन्छ भनेर हिँडिराखेको छौँ। अहिलेसम्म बाटो पनि
एकदम नयाँ बाटोमा
हेरिराखेको छौँ,
रमाइलो रमाइलो बाटोहरू आइरहेछ।
रमाइलो लागिरहेको छ।
बाटोहरू सानो होइन, कर्भवाला बवाल बवाल बाटोहरू छ।
पारिपट्टि चाहिँ सबै पानी पर्न थाल्यो।
पारिपट्टि पानी आइसक्यो
उता अझै पानी परेको छैन। पानी पऱ्यो भने हेर्न अल्छी लाग्छ होला।
पाँचथरतिर। बवाल छ हाम्रो यात्रा। अब यात्राको बारेमा अब गाडी रोकेपछि केही जानकारी दिनेछु हजुरहरूलाई होइन। अनि हाम्रो यो भ्लग चाहिँ अब निकै लामै हुन्छ होला गाइस, सम्पूर्ण कुराहरू देखाउनेछु, त्यही भएर अन्तिमसम्म हेरिदिनु होला, हाम्रो यात्रालाई माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदम जरुरत छ होइन, साथ सपोर्ट गरिराख्नु भएको छ, यसरी नै गरिराख्नु होला भन्न चाहन्छु गाइस। ल हाम्रो यस्तो बाटोमा चाहिँ हिँडिरहेछौँ।
म त गएँ
हो नि, यस्तो ठाउँ छ रास्ता।
के को हुन्छ हिजो मैले मेरो छोरीलाई सोधेको, जाँदाखेरि चाहिँ उहाँ पर ल्याएर छोडिदियो अरे ऊ त्यहाँ।
छैन अहिले हामी आएको के अरे लुकुम्बा कालीखोला भनेको त उतै होइन, खोला खोलासम्म पनि लिनु आयो।
हातुम्रा जुनियर होइन? ढुङ्गा हो कि भैँसी हो कि? कहाँ पक्रिनु न, तपाईँको बाँदर पनि त भन्नु नि।
ब्याक गरौँ, ब्याक गुरु।
हेर्नु त कुहिरो कस्तो मजाले उडेको छ, यो भिडियो खिच्नु न हौ।
कहाँ हो?
माथि।
भोलि खिच्नु त उड्यो। खोलासम्म लिनु आयो भने तिमी खोलामा लिनु आयो।
गाई कोपिलाहरू टोपी केही छैन। कहाँ खेल्नु पौडी? ढुङ्गामाथि।
अघि दिउँसोको गर्मीमा चाहिँ यहाँ नआएर जाँदा हुन्छ। अहिले त अब धेरै ठिक भयो होइन।
कहाँसम्म चल्छ गाडी?
मौसम होइन।
हामी कालीखोला आइपुग्दा त आकाशै झरेछ। आकाश भेटिरह्यो भनेर।
हेलो।
फाइनल्ली हामी कति
हजुर, म त यहाँ कालीखोला पो जाँदैछु हौ रिजर्भ।
कति घन्टाको यात्रापछि आइपुग्यौँ? 6-7 घन्टाको यात्रापछि ठ्याक्कै यहाँ होमस्टे आइपुगिसक्यो।
फर्कै त
तपाईँहरूले धन बाइक ल्याउनु भनेर
कहिले फर्किने? हामी 4 दिनपछि मात्रै पो फर्किन्छु हौ म त। यो तिम्बुङ पोखरी।
एकदम गाडीको यात्रापछि हामी ठ्याक्कै यो ठाउँमा आइपुगेको छौँ, कालीखोला। कुन ठाउँ अरे यो? कालीखोला। कालीखोलाको यो होमस्टेमा मौसम चाहिँ एकदम बवाल भएको रहेछ अहिले, एकदम फुस्से लागेर चाहिँ डाँडा पुरै ढाकिरहेको रहेछ। त्यो माथि माथि होइन, जङ्गलको बिचमा रहेछ ठ्याक्कै होइन।
A few moments later.
अनि अहिले चाहिँ यहाँ बेलुका खानाहरू खाइसकेर हामी यहाँनिर यसो रमाइलो गरेर बसिरहेको छौँ। यहाँनिर
राम्रो मात्रै होइन नि, धेरै राम्रो।
सबैजना यहाँ आगो ताप्दै हुनुहुन्छ। अब खानपिन भइसकेपछि हामी रेस्ट गर्छौँ। अनि यो अमिर दाईको होमस्टे रेड पान्डा कालीखोलामा भएको, हामी दिउँसो यहाँ झरेको। अब यहाँ आज रेस्ट गरेर भोलि हामी उकालो चढ्छौँ। भोलिको हाम्रो यात्रा ट्रेक हुनेछ, फुट ट्रेक। लगभग 12 घन्टा हिँड्नुपर्नेछ हामीले। बिहान अब 4 घन्टा हिँडेर हामी खाना खाने ठाउँमा पुग्छौँ। त्यहाँदेखि फेरि ननस्टप हिँड्छौँ र भोलि बेलुका स्टे गर्छौँ नुनथलामा। आज पुग्ने हाम्रो माथि अलिकति माथि नुनथलासम्म पुग्ने कुरो थियो, पुग्न सकिएन।
हाम्रो गायक यता हुनुहुन्छ। आफ्नो डान्स गरेको थालेर।
सुरज सरको प्रस्तुति यहाँ राम्रो जाँदैछ बेलुका।
मन्त्रमुग्ध बनाइसक्यो।
हो।
के गर्नु?
Thank you.